अब यो जवाफ चाहिँ पार्टीले नै देला, तर मलाई चाहिँ यसमा कुनै गुनासो छैन।
तर तपाईँलाई मन्त्री नदिनु
फेरि हजुर, विडम्बना किन नपरेको होला, हुनसक्छ, त्यो चाहिँ हुनसक्छ।
एउटा महिलालाई हेपेको होइन?
म पहाडी मुलुकको भएर पनि हो कि।
नमस्ते, नमस्कार, तपाईँलाई स्वागत छ रेडियो जुनताराको दैनिक प्रस्तुति कार्यक्रम मधेस बहसमा। आज मधेस बहसमा आउँदै गरेको फागुन 21 गते चुनावको अवस्था र चुनावमा हुनुपर्ने के के कुराहरू त त्यस सन्दर्भमा हामी कुरा गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ मधेस प्रदेशका सांसद शारदा थापाजी। हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
के छ त अब तपाईँहरूको मधेसको भर्खर विवादित अवस्थामा बितेको मुख्यमन्त्रीका पद, अहिले त मधेस प्रदेश राजनीतिक मुख्यमन्त्रीको पद अस्थिरता भयो, अब विकासको बाटोहरू खुल्छ त?
खुल्छ। मुख्यमन्त्रीको पाटो बेग्लै हो, मन्त्रीहरूको पाटो बेग्लै हो, विकासको पाटो बेग्लै हो।
विकास त फेरि मन्त्रीहरूले नै गर्ने हो नि त।
हो, अब मन्त्रीको पद खाली छैन नि, पद खाली छैन। अब नेकपा एमाले चाहिँ छोडेको अवस्था छ, नेपाली काङ्ग्रेसले नेतृत्व लिएको अवस्था छ, निरन्तरता त छँदैछ नि, विकासमा अवरुद्ध हुँदैन।
अब आउँदै गरेको फागुन 21 गते चुनाव हुन्छ त? एमाले पार्टी अहिले पनि हुँदैन हुँदैन जस्तो शङ्का उत्पन्न गरिरहेछन्। तपाईँ एमाले पार्टीबाट निर्वाचित प्रदेश सांसद पनि हुनुहुन्छ, के छ चुनाव 21 गते हुन्छ त?
सम्भव त देखेको छुइनँ, किनभने हामीले घरमा एउटा सामान्य पूजा लाउनु पर्यो भने 6 महिना अगाडिदेखिको योजना भन्नुपर्छ। एउटा सामान्य घरको पूजालाई त 6 महिना लाग्छ भने देशको परिस्थिति चेन्ज गर्नलाई अब यो 6 महिनामा सम्भव होला त? नेकपा एमाले त त्यो सम्भव देखेको छैन।
फेरि अरू पार्टी त चुनावमा जानको लागि तयार छ त, त्यति बेलामा एमाले जान्छ कि जाँदैन? कि एमाले बहिष्कार गर्छ?
होइन, अरू पार्टीले चाहिँ नेकपा एमाले के भन्छ भनेर हेरेर बसेको छ। हामीले भनेदेखि नेकपा एमाले पनि सहभागी भयो भनेदेखि होला भन्ने सम्भवमा अरू पार्टीहरू बस्नु भएको छ। नेकपा एमाले हचुवाको भरले बोलिदिँदैन, नहुने कामलाई हुन्छ भन्दैन, नसक्ने कामलाई गर्छु भन्दैन। 6 महिनामा अहिलेको यो अस्तव्यस्त परिस्थितिमा चुनाव त गर्नुपर्छ, तर चुनाव हुने सम्भावना चाहिँ देखेको छैन।
एमाले पार्टीमा एउटा तपाईँ लिडरसिप नेतृत्व गर्दै हुनुहुन्छ प्रदेशको सांसदमा। एमाले पार्टीको भर्खर बितेको भदौ 23 र 24 गतेको गतिविधिले एमाले पार्टीप्रति जो जनसमुदाय जेनजीको जो एउटा भावना छ, एउटा जो आक्रोश छ, आउँदै गरेको निर्वाचनमा उहाँहरूको मत कस्तो होला त?
जेनजीको एमाले प्रतिको हजुर
जो भावना छन्, सोच राखिएको छन् कि एमाले नै देशलाई बर्बाद पार्यो, एमाले सरकारमा थियो, त्यतिखेर प्रधानमन्त्री केपी ओली शर्मालाई हेलिकप्टर चढेर भाग्नु पर्नेको पनि अवस्था सिर्जना भयो। अहिले पनि जेनजीहरूको विचारमा एमाले नै देशलाई डुबायो भनेर जो सोच राखिएको छ, त्यसलाई प्रतिस्पर्धा गर्दै 21 गते चुनाव भयो भने एमाले आफ्नो भोट सुनिश्चित गर्न सक्छ त?
सक्छ। जेनजी नै नेकपा एमालेको समर्थनमा छन्। जेनजी नै, म फेरि दोहोऱ्याउँछु, जेनजी नै युवा पुस्ता नै नेकपा एमालेको समर्थनमा छन्। त्यसकारण नेकपा एमालेको भोट सुरक्षित छ। नेकपा एमाले फेरि पनि पहिलो पार्टीको रूपमा आउँछ। जेनजीलाई थाहा छ कि नेकपा एमाले यो परिस्थितिको दोषी होइन र सबैलाई थाहा छ जेनजी यो घटनाक्रम जेनजीको कारणले भएको पनि होइन। यो त एउटा अन्य शक्तिद्वारा नेकपा एमालेलाई बदनाम गर्नलाई हो।
तत्काल त एमाले नै सरकारमा थियो नि त।
केही त हामीले अब्जस लिनै पर्छ, त्यो केही त हामीले अब्जस लिनै पर्छ, किनभने त्यतिखेर नेतृत्व नेकपा एमाले गरेको कारणले गर्दाखेरि। तर नेकपा एमाले नै यो घटनाक्रमको दोषी चाहिँ होइन, त्यो हामीलाई भन्दा बढ्ता जेनजीलाई थाहा छ। र यो आन्दोलन पनि जेनजीको कारण भएकै होइन, व्यक्तिको घर जलाउने जेनजीको योजना थिएन। देशको सिस्टम केही परिवर्तन हुनुपर्छ भनेर लाग्नुभएको हो। देशको सिस्टम परिवर्तन गर्ने क्रममा उहाँहरूभित्रबाट कसैले चाहिँ त्यो खेल खेलिदियो र अहिले यी अवस्था सिर्जना भयो। नभए जेनजीले यो अवस्था चाहेको पनि होइन। जेनजी नेकपा एमालेको फेरि पनि साथमा छ।
तर मधेसमा एमाले प्रतिको भावना, एमाले प्रतिको सोच त अलि नेगेटिभ छ नि त। यो कुरालाई तपाईँले मान्नुपर्छ नि त। तपाईँको पार्टीको केन्द्रीय नेताहरू या मुख्य शीर्षकमा बसेका नेताहरूले मधेसप्रतिको जो सोच राखिएको छ त्यो सोचलाई परिवर्तन गर्न जरुरी छ कि छैन?
त्यो गर्न चाहिँ जरुरी छ। तर नेकपा एमालेपट्टि मधेसका जनताहरू चाहिँ विपक्षीमा छन् भन्ने चाहिँ म मेरो मनले मान्दैन, मेरो अन्तरात्माले भन्दैन। किनभने हिजो नेकपा एमाले चौथो दलको रूपमा, तेस्रो दलको रूपमा रहिरहँदाखेरि आज पहिलो दलको रूपमा 79 पछाडि पहिलो दलको रूपमा आएको छ। मधेसले माया गरेरै हो, नेकपा एमालेको चाहिँ आवश्यकता महसुस गरेरै हो। अहिले थोरै घटनाक्रम तलमाथि पर्न सक्छ, तर 84मा फेरि पर्ख्यौँ न, 84मा त फेरि पनि नेकपा एमाले अगाडि आउँदैछ नि। जनताका आवश्यकता नै नेकपा एमाले सम्बोधन गर्छ। अनि नेकपा एमालेलाई माया गर्ने नगर्ने त ठाउँै छैन नि मधेसी जनताले। फेरि
जनताको आवश्यकता यदि एमाले माया गरेको भए, एमाले सम्बोधन गरेको भए भदौ 23 गते र 24 गते हेर्न हामीलाई आवश्यकता पर्थ्यो त?
पनि भन्छु म, नेकपा एमालेको पार्टीको कार्यक्रमले, नेकपा एमालेका श्रद्धेय अध्यक्ष सम्मानित प्रधानमन्त्रीको कारणले यो अवस्था फेरि पनि सिर्जना भएको होइन। त्यसकारण नेकपा एमालेलाई यसको कुनै कारणले पनि छुँदैन।
यसको दोषी को हुन सक्छ त?
परिस्थिति, बाहिरी शक्ति, नेकपा एमाले प्रतिको चाहिँ एउटा दुष्प्रभाव।
नेकपा एमाले प्रति दुष्भाव या बाहिरी शक्ति लाग्नुको कारण के हुन सक्छ?
म एउटा तपाईँलाई भन्न चाहन्छु, एउटा साँप र पुतलीको खेला। पुतलीलाई मारेर साँपलाई कुनै फाइदा छैन, उसको आरा पनि होइन, ऊ अगाउने पनि होइन, उसलाई लखटिरहेको छ। एउटा साँपले एउटा पुतलीलाई लखटिरहन्छ र अन्तिममा पुतलीले सोध्छ, तिमीले मलाई यसरी किन लखट्छौ, म तिम्रो आरा पनि होइन, आरा पुग्ने पनि छैन भनेपछि साँपले जवाब दिएको हुन्छ, हो तिमी मेरो दुश्मन पनि होइन, तिमीलाई खाएर म अगाउने पनि होइन, तर तिमी जुन चम्किन्छौ म त्यो चम्केको हेर्नै चाहन्न क्या। तिमीलाई सखा पारेपछि तिम्रो त्यो शक्तिलाई सखा पार्नु नै मेरो उद्देश्य। अहिले त्यही छ। सम्पूर्ण शक्तिहरू चाहिँ, वैदेशिक शक्तिहरू पनि नेकपा एमालेलाई परास्त गरेर यसमा अस्तव्यस्त देशमा ल्याउन चाहेको कारणले गर्दा नै हाम्रो दुर्भाग्य त्यतिखेर हामी हाम्रो पार्टी यो देशको नेतृत्व गरिरहेको थियो। त्यति मात्रै अब्जेक्सन हो।
तपाईँ भन्नुभयो एमाले पार्टी नै विधिवत र नियमबद्ध र संविधानको दायरामा बसेर काम गर्ने पार्टी हो।
एकदम 100%
त्यसो भए अघि भर्खर केही दिन अगाडि मुख्यमन्त्री काण्ड मध्य प्रदेशमा मुख्यमन्त्री मन्त्री नियुक्तिको जो एउटा विवाद उठेको थियो, त्यो मुख्यमन्त्री नियुक्ति संविधान सम्मत थियो त?
सम्भव थियो। यो
एउटा होटलमा गएर मुख्यमन्त्रीले शपथ ग्रहण लिन्छ त?
कुन चाहिँ संविधानमा, कुन चाहिँ प्रदेशको नियमावलीमा मुख्यमन्त्रीको शपथ ग्रहण फलाना ठाउँमा हुनुपर्छ, मध्य प्रदेशभित्र हुनुपर्छ, मन्त्रालयभित्र हुनुपर्छ, जानकी मन्दिरलाई साँची राखेर हुनुपर्छ भनेर लेखिएको चाहिँ कहाँ छ? सहज जहाँ हुन्छ त्यहीँ हुने हो नि। अरू पनि मन्त्रीहरूले त्यसै गरेर पनि मुख्यमन्त्रीहरूले त्यसै गरी लिनुभएको छ नि।
हरेक प्रश्नको विकल्प पहिलादेखि खोजेर राख्ने पार्टी नै एमाले हो, एमाले नै हो।
छैन छैन, होइन होइन, विकल्प खोजिँदैन। परिस्थिति अनुसार चल्न सक्ने, विधि र सिस्टममा चल्न सक्ने, जनताको मनोभावनालाई बुझ्न सक्ने र जवाफदेही, र जे गर्छ त्यो मात्रै बोल्छ, जे बोल्छ त्यो चाहिँ गरेरै देखाउँछ भन्ने हो।
पहिलो मधेसमा त पहिलो पार्टी थियो तपाईँको पार्टी, किन सरकार ढल्यो त फेरि?
आज पनि छ। होइन,
किन बनाउन सकिएन? किन विश्वासको मत लिन सकिएन?
हामी जनता फेरि पनि भने त्यतिखेर पहिले हामी पहिलो दोस्रो कार्यकालमा हामी पहिलो चाहिँ पार्टी हो। सरकारमा गएर मात्रै जनताको सेवा गर्न सकिने हो र? पार्टी सरकारमा जानु नै उद्देश्य हो र? होइन नि। बाहिर बसेर पनि त काम गर्न सकिन्छ नि। जनताको सेवा गर्न गएको पार्टी, एउटा सिस्टम र विधिले चलेको पार्टी मुख्यमन्त्री भएपछि मात्रै, सरकारको नेतृत्व गरेपछि मात्रै चाहिँ पार्टी कहलाउने हो र? हामी विवादरहित काम गर्न चाहन्छौँ, विवादमा पर्ने गरेर होइन। त्यसकारण हामी सहजीकरण गऱ्यौँ। त्यतिखेर अन्य पार्टीहरूले चाहिँ, साना दलका पार्टीहरूले पनि मुख्यमन्त्रीको चाहना राख्नुभयो, हामीले सपोर्ट गऱ्यौँ, चलायौँ। तर हामी पार्टीमा आयो, सरकारमा आइसकेपछि केही साथीहरूले असहयोग गर्नुभयो, हामी सहज रूपले छोडिदियौँ। हुनैपर्छ भनेर अडान लिएका छैनौँ, नभए हामी ज्यानै त्याग्छौँ भनेका छैनौँ।
अब तपाईँहरूको 27 गते महाधिवेशन हुँदैछ पार्टीको।
हजुर,
महाधिवेशनबाट फेरि पुरानै त्यो फुटे फाटेको भाँडाकुँडा आउने हो कि केही नयाँ नेतृत्व गर्ने युवा आउने हो?
म भविष्यकर्ता त होइन, होइन, म दूरदर्शिता पनि त्यस्तो राख्न सक्दिनँ,
अपेक्षा त हुन सक्छ नि।
तर नयाँ पुरानो दुइटै आउँछ, आउनु पनि पर्छ।
नेतृत्वमा को आउँछ?
अब नयाँ
तपाईँको विचारमा को आउनुपर्ने?
फेरि पनि नेकपा एमाले आउनुपर्ने, फेरि
एमाले त तपाईँको सरकारमा चुनावमा आउनुपर्ने, तपाईँको महाधिवेशनबाट हो युवा आउनुपर्ने कि पुरानै फेरि दोहोरिनु पर्ने?
मिश्रित आउनुपर्छ।
नेतृत्वमा को आउनुपर्छ? मुख्य नेतृत्वमा को आउनुपर्छ?
अहिले नै युवालाई जिम्मा दिइहाल्दाखेरि नयाँ बुहारीलाई घरको साँचो अहिले नै जिम्मा, भोलि त लिने नयाँ बुहारी नै हो, भोलि त हो सिक्ने ठाउँमा चाहिँ ल्याउनुपर्छ।
सिक्नु पर्ने, दिनु पर्ने।
फर्स्ट म्यान होइन, सेकेन्ड म्यान भएर चाहिँ ल्याउनुपर्छ।
तपाईँ एउटा महिला हुँदा हुँदा नयाँ बुहारीलाई घरको साँचो दिनुहुन्न भन्दाखेरि तपाईँले यो कुराले सुहायो त?
हजुर हजुर, सुहाउँछ। नयाँ बुहारीले सिक्ने मौका त पाउनु पर्यो नि, त्यो घरको चालचलन त सिक्न पाउनु पर्यो नि। पहिले सासूले यो मेरो घरको चालचलन बिहानदेखि बेलुकासम्मको गतिविधि, यो घरको बुहारी त नयाँ भएर गएकी छन् नि,
यो शब्दबाट महिलाको अधिकारमा अलिकता हस्तक्षेप भएको बुझिँदैन?
भएको छैन, हुँदैन। त्यो घरमा जाने बित्तिकै एउटा अग्रजले चाहिँ घरको सिस्टम सिकाउनलाई अधिकारको चाहिँ हनन हुँदैन। सिस्टम सिकाएर पनि हस्तक्षेप गर्यो भने चाहिँ अनि महिलाको अधिकारको हनन हुन्छ,
त्यसो भए अहिलेसम्म तपाईँलाई मध्य प्रदेशमा मन्त्री नदिनुको कारण त्यही हुनसक्छ त? तपाईँलाई पनि साँचो नदिएको हो त?
हुनसक्छ।
तपाईँलाई पनि अहिलेसम्म
मभन्दा योग्यहरू देखेरै होला, मभन्दा दक्ष देखेरै होला, मलाई
तपाईँ दुई दुई कार्यकाल जित्नुभयो, दुई दुई कार्यकालले नेतृत्व गर्नुभयो, जनताको माया पाउनुभयो, समर्थन साथ पाउनुभयो, तर पार्टीको किन पाउनु भएन?
त त्यो जनताको माया अनि समर्थन मन्त्रीभन्दा पनि ठुलो छ नि। म जितेको भएदेखि मेरो दुईजनाले नाम लिन्थ्यो होला।
जनताले तपाईँलाई आदर गरे, जनताले तपाईँलाई माया गरे, जनताले तपाईँमाथि विश्वास गरेर ठाउँमा पुर्याए, तर पार्टीले किन तपाईँलाई पुर्याउन सकेन? पार्टीलाई तपाईँमाथि किन शङ्का लाग्यो?
अब यो जब चाहिँ पार्टीले नै देला, तर मलाई चाहिँ यसमा कुनै गुनासो छैन।
तर यसमा पीडित त तपाईँ हुनुहुन्छ नि, यसमा तपाईँ त पर्नु भएको छ नि त, एउटा महिला भएर दुई दुई कार्यकालमा मन्त्री नपाउनु, तपाईँको पार्टीको सरकार भन्दा पनि त्यो समीकरणमा सरकार भन्दा पनि तपाईँलाई मन्त्री नदिनु
फेरि परेको छु। हजुर, विडम्बना किन नपरेको होला, हुनसक्छ, त्यो चाहिँ हुनसक्छ।
एउटा महिलालाई हेपेको होइन?
म पहाडी मुलुकको भएर पनि हो कि, म एउटा महिला भएर पनि हो कि
पहाडी मुलुक भएर पनि त तपाईँ फेरि मधेसमा नेतृत्व गर्नु भएको छ, मधेसको जनताको मत पाउनु भएको छ, त्यो भन्न मिल्छ पार्टीले?
नेतृत्व गरिरहेको छु, मधेसी जनताले माया गरिदिएछ, पाएको छु। नमिल्नु पर्ने हो, तर अहिले देखिएको चाहिँ त्यो छ, यथार्थमा त्यो नहुन पनि सक्छ।
आगामी दिनमा चुनाव आउँदैछ अब फागुन 21 गते।
हजुर,
एक त यो चुनावको डेट यस्तो छ कि होलीको भोलिपल्ट चुनाव छ, यसमा अनेक विकृति आउने सम्भावना विज्ञहरूको थिङ्किङ छ, बीच आकलन छ।
छँदैछ, एउटा आकलन छ।
यो चुनाव कस्तो होला त? जब एउटा होली यस्तो पर्व छ, मान्छेहरूले खाइपिई मातिने पर्व हो, त्यसको भोलिपल्ट चुनाव छ। यो चुनाव नै होलीमा खानापिनाको लागि राखिएको हो कि
त्यो होली चाहिँ नहेरिकन डेट राख्नुभयो कि कसो? अनि फेरि के हुन्छ भने तराईको होली र पहाडको होली त फरक छ,
एक दिनको फरक त छ त।
होइन? फरक भनेको तौर तरिका फरक छ नि। यहाँ मधेसमा त हामी होलीलाई दसैँ तिहारभन्दा पनि ठुलो पर्वको रूपमा लिन्छौँ नि, मनोरञ्जनको रूपमा लिन्छौँ, यसलाई विशेष महत्त्वको साथ मनाइन्छ। अब पहाडतिर चाहिँ घर परिवार बस्ने, यसो टिका अबिर लाउने, साथीभाइसँग हाइहेल्लो गर्ने, त्योभन्दा महत्त्व छैन। यहाँको महत्त्वलाई नबुझिदिएर त्यो होली छ भन्ने कुरोहरू चाहिँ नराखिकन अलिकति चाहिँ डेट अगाडि राखेको हो कि?
तपाईँको भनाइमा फेरि एउटा प्रश्न उठ्यो त, फेरि यो चुनावमा पनि मधेस र पहाडलाई छुट्याएको हो त सरकारले?
हजुर, होइन, मधेस र पहाडलाई छुट्याएको होइन, तर अहिले जसले डेट फिक्स गर्यो नि, जुन व्यक्तिहरू बसेर डेट फिक्स गर्नुभएको छ, त्यो त तराईको हाम्रो साथी पर्नु भएको छैन नि।
विभेद गरेको हो त?
अनि उहाँहरूले त यहाँको कल्चरलाई बुझ्नु भएको छैन नि। यहाँ यस्तो सम्मानका साथ, यस्तो महत्त्वको साथ होली मनाइन्छ, उहाँहरूलाई थाहा छैन। सामान्य टिका लाउने, अघिल्लो दिन टिका लाउँछन्, भोलिपल्ट त राजनीतिक दलले टिका लाएर चाहिँ दसैँ तिहार पर्व भनेर चाहिँ बस्छ र त्यो त चुनावमा होमिहाल्छ नि भन्ने हिसाबले चाहिँ गरिएको होला, तर सम्भव छैन।
आउँदै गरेको फागुन 21 गतेको चुनावमा जसरी अहिले एउटा महिलालाई दुई दुई कार्यकालमा पनि मन्त्री बन्न दिएन, अनेक पार्टीले पनि त्यस्तै अवस्था छन्। तपाईँको पार्टीको मात्रै दोष नदेऊ, अरू अरू पार्टीमा त्यस्तै छ, फुल मन्त्री नदिने, आधा मन्त्री मात्र दिने।
नदेऊ। हजुर
अनि यो यस्तै अवस्था केन्द्रमा पनि तपाईँ हेर्नुहोस्, प्राय एउटा या दुईवटा महिलालाई फुल मन्त्री दिइन्छ, नभए आधा मन्त्री मात्र दिइन्छ।
हजुर,
राज्य मन्त्री दिने प्रक्रिया छ, त्यो पनि थोरै जुन समानुपातिकमा हुनुपर्ने हुँदैन। यो चुनावमा तपाईँको पार्टीले महिलालाई समानपूर्वक अधिकार दिएर त्यो पार्टीमा सम्मिलित गरेर चुनावमा राखिन्छ त? टिकट दिइन्छ त्यो अनुसारको?
मलाई म परिन त्यो सिस्टमभित्र भन्दैमा पार्टीको सिस्टम गलत छ भन्न चाहिँ मिल्दैन।
व्यक्तिको गलत छ।
आजसम्म महिलालाई सम्मान गर्ने पार्टी नै यदि कोही छ भने नेपालको नेकपा एमाले हो।
फेरि दुवै कुरा उठाउनु भयो, मलाई मन्त्री बन्न दिएन, म त्यहाँ पीडित पनि छु फेरि भन्नुभयो, फेरि भन्नुभयो महिलालाई सम्मान गर्ने पार्टी नै नेकपा एमाले हो।
त्यो छु, मलाई परेन, कसैलाई परेन, मलाई परेन, अर्कोलाई परेन, तर समग्र रूपमा त महिलालाई सम्मान गर्ने पार्टी चाहिँ हो। तर त्यसमा म परिनँ, केही होला, त्यसभित्र थुप्रै कुराहरू होलान्, मभन्दा योग्य दक्ष आउनुपर्ने, दिनुपर्ने, गर्नुपर्ने, म त्यो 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 लेभलसम्म पुग्न नसकेको पनि होला, मलाई त्यसमा गुनासो छैन। तर यदि कोही छ भने यति पनि जति नेकपा एमाले महिलालाई सम्मान गरेको छ, महिलालाई ठाउँ दिएको छ, निर्णायक तहसम्म पुर्याएको छ, उहाँहरूको कुरालाई निर्णायक तहसम्म पुर्याएर चाहिँ सम्मान गरेको छ, यति पनि अरू पार्टीले गरिदिँदैन। सबै पार्टीहरूको त महिला त छन् नि त, सबै पार्टीमा महिला त छन् नि त।
तपाईँ दुई कार्यकाल प्रदेश सांसदमा जितेर काम गर्नुभयो, अब फागुन 21 गते फेरि चुनाव लड्नुहुन्छ कि फेरि प्रदेशमै लड्नुहुन्छ तपाईँ?
केन्द्रमा त म लड्दै लड्दिनँ। मलाई पहिले पनि पार्टीले सङ्घमा लडिहाल्नुभयो, तपाईँले अब माथि जानुपर्छ भन्ने कुराहरू चाहिँ पार्टीको नेतृत्व तहबाट नआएको होइन, तर म त्यो ठाउँमा अहिले जान्न भनेर भने, दिनुहुन्छ भने म प्रदेशमा लड्छु, नभए म लड्दिनँ भनेर भनेको हुँ। तर अहिले चाहिँ फेरि मैले चुनाव लड्छु भन्ने कुनै अहिलेसम्म चाहिँ म कुनै पनि चुनाव लड्दिनँ भन्ने छ। म किरियै चाहिँ खान्न, होइन, किरियै चाहिँ खान्न। पर्सि त्यो भोलि त्यस्तो कहीँ पार्टीले फेरि केही ढकियै बोकाइदियो भने के गर्ने? तर मेरो मनस्थिति, मेरो परिवार, घर परिवारले हामी अब चुनाव नलड्ने अवस्थामा पुगेको छौँ।
तपाईँको विचारमा यदि तपाईँले मध्य प्रदेशको यदि कुनै मन्त्रालयको जिम्मा पाउनु भएको भए कस्तो विकास गर्नुहुन्थ्यो?
हजुर
कुनै एउटा मन्त्रालयको नाम भनेर तपाईँ, म यस्तै सबभन्दा पछाडि शिक्षा पढिएको छ, मधेसमा अहिले पनि महिलाहरूको नेतृत्व कम भएको छ, यदि तपाईँले मन्त्री पाउनु भएको भए के गर्नुहुन्थ्यो त?
हजुर, भइएकै छैन, खोइ के गर्ने भन्ने होला। मैले त्यो सपना देखेको पनि छुइनँ, सोचेको पनि छैन।
तपाईँको चुनाव लड्नुभन्दा पहिला त एउटा भिजन होला नि, म चुनाव लडेर मन्त्री बन्छु भन्ने त मनमा ठाट राख्नुभयो होला, यो कुराले सुधार्छु, आफ्नो क्षेत्रलाई यो कुरामा विकास गर्छु मनमा त होला नि तपाईँको।
होइन, चुनाव लड्नुभन्दा अगाडि चुनाव जितिन्छ कि जितिँदैन भन्ने मात्रै ध्येय हुन्छ। अब चुनाव जित्नलाई मात्रै लागिन्छ, त्यसपछि चुनाव जितिसकेपछि पार्टी सरकारमा जान्छ कि जाँदैन भन्ने तनाव हुन्छ। पहिलेको 5 वर्ष कार्यकाल त पार्टी उसमा सरकारमा गएन, त्यत्तिकै रह्यो। अब दोस्रो कार्यकालमा पार्टी 2 वर्ष पछाडि, करिब करिब 2 वर्ष पछाडि चाहिँ पार्टी सरकारमा गयो। सरकारमा गएपछि सरकारमा गएको बेलामा मलाई लान्छ कि लाँदैन भन्ने चाहिँ भयो। अब जान पाउँछु कि पाउँदिनँ भन्ने भयो। त जान पाउँदाखेरि जान पाउँछु कि पाउँदिनँ भन्ने मात्रै भयो। त्यो ठाउँमा जान पाएँ म यो गर्थेँ भन्ने चाहिँ मलाई भएन। जान पाउँछु कि पाउँदिनँ भन्ने मात्रै भयो। गएको भएदेखि कुनै एउटा जिम्मेवारी दिएको भए मैले मात्रै त गर्ने होइन, त्यहाँका कर्मचारी साथीहरूसँग विज्ञहरूलाई राखेर फेरि आफ्नै एकलौटी ढङ्गले हिजो जसरी जसरी हजुरबाले चाहिँ बिरालो बाँधेर श्राद्ध गरेको थियो त्यो किसिमले श्राद्ध चाहिँ म गर्ने थिइनँ। म चाहिँ त्यो जसरी एउटा विधेयक आउनलाई ड्राफ्ट कोरेर लिएर आएर धेरैचोटिको छलफलले त्यो एउटा नीतिमा जान्थ्यो। म त्यसै गरी चाहिँ विज्ञ साथीहरूसँग राखेर फिल्ड भिजिट गरेर जनताका आधारभूत समस्यालाई सम्बोधन हुने खालको कुराहरूलाई चाहिँ कानुनमा समावेश गर्ने प्रयास चाहिँ गर्थेँ।
त्यसो भए अहिलेसम्म सरकारमा बसेर कुनै पार्टी काम गरेको प्रक्रिया गलत हो,
काम गरेको प्रक्रिया गलत त होइन, तर ठ्याक्कै
सही पनि भन्न मिल्दैन,
सही पनि भन्न चाहिँ मिल्दैन। किनभने
जनताले चाहेको अनुसार भएको छैन।
जसको लागि गोठ बनाइयो पहाडीमा उखान छ नि, जसको लागि गोठ बनाइयो उसैको पुच्छर बाहिर। अब उसको पुच्छर बाहिर हुने गरेर गोठ बनाउँदा त त्यो घरको के काम लाग्यो त? कमसेकम उसलाई घाम पानीबाट बचाउन सक्ने अवस्था त हुनु पर्यो नि। एउटा शिक्षाको लागि काम गरियो, एउटा दलितको लागि काम गरिन्छ, मधेसको लागि काम गरिन्छ, मधेसको स्तर उठ्न सकेन भनेदेखि त त्यो काम गरेको त सार्थकता रहेन नि त।
त्यो रोड बनाएर, नाला बनाएर, भवन बनाएर के काम जहाँ अस्तर उठाउन सकिन।
त्यो पनि आवश्यकता छ, तर त्यो सँगसँगै त्यो बन्नै हुँदैन थियो, त्यो बनाएर काम छैन भने छैन। हिजो हिलाम्मै भएका रोडहरू त आज बने नि त।
तपाईँ 100 विद्यालय बनाउनु भयो, तर 100 विद्यालयबाट साक्षरता घोषणा गर्न सक्नु भएन मध्य प्रदेशलाई, त्यो विद्यालयको के काम?
हजुर, होइन, विद्यालय बनाउँदैमा विद्यार्थीहरू पढ्न गएनन् भनेदेखि त विद्यालय त औचित्य छैन। जब मन्दिरमा मूर्ति राखिँदैन भने त पुज्न आउँदैन नि त कोही।
आउँदैन कोही।
विद्यालयको भवन मात्रै निर्माण गर्दैमा विद्यार्थीहरू त पढ्न आउने होइन।
विद्यालयमा विद्यार्थी पढ्न आउन सक्ने अवस्था वातावरण गर्न त सरकार मात्रै जिम्मेवार, मन्त्री मात्रै जिम्मेवार, शिक्षक मात्रै जिम्मेवार त होइन नि, अभिभावक पनि त जिम्मेवार हो नि।
त्यसो भए फागुन 21 गते निर्वाचनको लागि कस्तो व्यक्ति आउनु पर्यो त तपाईँको विचारमा?
अब यहाँ खोजिएको त
अब तपाईँ लड्नुहुन्न भनिसक्नुभयो यो क्षेत्रबाट, त्यसो भए यो क्षेत्रबाट तपाईँको व्यक्ति को त?
म लड्दिनँ। हजुर हो,
हाम्रो पहिलाकै सांसद दोहोरिनुहुन्छ कि कोही नयाँ आउनुहुन्छ कि?
दुइटै हुनसक्छ, पहिलेको पनि दोहोरिन सक्नुहुन्छ, नयाँ पनि आउन सक्नुहुन्छ, यो दुइटै हुनसक्छ। अहिले नै यही अहिले भन्न सक्ने अवस्था छैन त्यतिखेरको लागि।
अहिले भन्न मिल्दैन। तपाईँ महोत्तरी क्षेत्र नम्बर 1 को खबाट निर्वाचित हुनुभयो। 1 को खको क्षेत्रमा विकासको आवश्यकता कुरा के के हुन् त?
हजुर हजुर, मलाई त विडम्बना के लाग्छ पत्रकारज्यू, हिजो म 8 वर्ष भयो होइन म यो ठाउँमा आइपुगेको। हिजो मैले 500 समस्या देखेँ पहिलो साल। मैले के सोचेको थिएँ, मैले गर्छु, प्रदेश सांसदले गर्छ, केन्द्रीय सांसदले गर्छ, अनि नगरले गर्छ, वडाले गर्छ, 4वटा निकायले विकास गर्दाखेरि 100वटाको दरले घट्दै जाँदा पनि 100 बाँकी रहन्छ। आगे साल त त्यो फेरि सिद्धिन्छ होला भनेको थिएँ, तर त्यो होइन रहेछ। 500 योजना 500 समस्या देखेँ मैले पहिलेको साल, अर्को साल त 700 पो देखिरहेको छु, अर्को साल 900 पो देखिरहेको छु। यो समस्याको निराकरण चाहिँ, समाधान चाहिँ यो मानव समाज रहन्जेलसम्म मलाई लाग्छ यो निमिट्यान्ने हुँदो रहेछ। यो यही नै समस्या भन्ने नै छैन,
तर जो एजेन्डा हुन्छ नेताको चुनाव लड्ने बेलामा, एउटा नेतृत्व गर्ने बेलामा जो प्रतिबद्ध गर्छन्, त्यो के को सोचमा, के को आधारमा, हावातालमा नै प्रतिबद्ध गर्छ त?
गर्दैन। हावातालले नेताले गर्नु पनि हुँदैन, गर्न पनि पाइँदैन।
अहिलेसम्म गरेको छ कि छैन नेताहरूले? तपाईँ अब इमान्दारीपूर्वक भन्नुहोस् त।
होइन, चुनावमा लड्ने बेलामा चाहिँ हावैतालले कुरा गरेर जनताले पत्याउँदैनन्।
पत्याइरहेछ त।
अब पत्याउँदैन।
जनतालाई पत्याउनको लागि मधेसमा केही गर्नु पर्दैन।
हजुर,
कुखुरा बाँड्नु पर्यो, माछा मासु बाँड्नु पर्यो, बियरको बोतल बाँड्नु पर्यो। यो भोटेर यो वितरण गरेर चुनाव जितेको प्रतिनिधिहरूले के के गर्न सक्छ?
अब जसले माछा लियो, मासु लियो कि अन्य चिज लियो, तिनीहरूले भोटै हाल्दैन। जसले कालो चिया पनि खाएको छैनन् इमान्दारीपूर्वक, अहिले पनि त्यो जमात बढी छ, त्यो जमातले फेरि पनि भोलि जनतालाई के अरे नेतालाई माया गर्छन्। त्यो कुखुरा लिनेले, मासु लिनेले, के के लिनेले त्यस्ताले त भोटै हाल्दैनन् नि।
तपाईँको विचारमा एउटा क्षेत्रलाई दुई पार्टमा बाँडिएको छ, क र ख गरेर।
हजुर, क र ख गरेर।
तपाईँ कबाट हुनुभयो, गौशाला खमा पर्यो।
हजुर
क अलि अगाडि बढ्यो विकासमा, ख त पछाडि परेछ।
हजुर
यसलाई दुवैलाई एक नासको विकास गर्नको लागि कस्तो नेतृत्व हुनुपर्छ फागुन 21 गते?
हजुर, क अलि अगाडि ख अलि पछाडि पर्नुको कारण चाहिँ जहाँ मिश्रित समुदाय छ त्यो अलिकति अगाडि बढ्छ, जहाँ एकल समुदायको बसोबास बढी छ त्यहाँ अलि कम पर्छ। अनि जहाँ नेताको बसोबास बढी रहेछ, मेरो अनुभवमा चाहिँ नेता जहाँ छन् त्यहाँ अलि बढी विकास हुन्छ, नेता नभएको ठाउँमा कम हुँदो रहेछ। मेरो पनि क्षेत्रमा केही त्यस्ता टोलहरू छन् क्या अझै। म हिजो भोट माग्न जाँदा म यो टोलमा चाहिँ अब यसो गर्छु भनेर मेरो भित्रै अन्त आत्माले भन्छ, त्यहाँबाट केही कुरै आइदिँदैन, त्यहाँबाट केही विकासका योजनै आइदिँदैन, त्यहाँबाट कसैले नेतृत्व गर्ने साथीहरू नै नहुँदा त्यो ठाउँ आज पनि ओझेलमा परेको छ। क र खको चाहिँ अवस्था यस्तो। अब हरेक कुरामा समानान्तर हुँदैन। तपाईँले जन्माएका दुईटा सन्तान एकै नासे चाहिँ शिक्षा दुईटालाई तपाईँले दिन चाहँदाखेरि पनि हुँदैन, उनीहरूको क्षमता फरक भइ नै हाल्छ नि। बाबुआमा एउटै हो, त्यो वातावरण एउटै हो, विद्यालय एउटै हो, खानपान एउटै हो, हरेक चिज एकता गर्दा पनि
तपाईँको विचारमा त्यो ठाउँमा अब पहाडी समुदायको मान्छेहरू भएको कारणले विकास राम्रो भयो,
फरक। मिश्रित समुदाय भएको, मिश्रित समुदाय
मिश्रित समुदाय, यहाँ मधेसी समुदाय एकल जातहरूको बहुलता बढी भएको कारणले यो पछाडि पर्यो।
अलि पछाडि परेको चाहिँ
तपाईँकै क्षेत्रमा पर्छ टुटेश्वरनाथ पर्यटकीय क्षेत्र राम्रो बनाउन सकिन्छ, त्यहाँबाट टन्नै आम्दानी गर्न सक्छ र व्यवसायको एउटा ठुलो बाटो बनाउन सकिन्छन्। किन सक्नु भएन तपाईँ?
भइरहेछ त। हिजो र आजको अवस्था हेर्नु त टुटेश्वर, हिजो टुटेश्वर थियो, आज टुटेश्वर नाथ भयो, टुटेश्वर धाम भइसकेको छ। पर्यटकहरूको सङ्ख्या दिनानुदिन वृद्धि हुँदैछ, पिकनिक स्पोटहरू छ। अनि त्यो तीर्थालुहरूलाई लाइन लाग्नलाई हिजो घाममा पानीमा छाता ओढेर टटेर बस्नु पर्थ्यो, आज त्यसको व्यवस्थाहरू छ, धर्मशालाको व्यवस्थाहरू भएको छ, त्यहाँका ठाउँहरूलाई चाहिँ राम्रो बनाइँदैछ। हिजो र आजकोमा केही फरक चाहिँ छ, फरक छ।
फरक छ, तर गौशालामा किन छैन?
मैले फेरि पनि भने गौशालामा पनि छ।
सांसद त एउटै हुने, फेरि क्षेत्रको सांसद त एउटै हो।
हजुर, एउटै हो।
म तपाईँलाई त्यहाँ ल्याउन खोजेको क्या, सांसद एउटै, त्यहाँ विकास हुनु यहाँ नहुनुको कारण के त?
हजुर, एउटै सांसदले गरेको विकास चाहिँ फेरि टुटेश्वरमा होइन है। तपाईँको गौशालाको सांसद र बर्दिवासको सांसद जुन एउटै हुनुहुन्छ, उहाँकै बजेटले त्यो सबै बनेको चाहिँ फेरि पनि होइन, प्रदेशले गर्यो, त्यसमा प्रदेशले गर्यो केही
सो प्रदेशले पनि विभेद गरेछ गौशालालाई बर्दिवासले बजेट दिनमा,
अब होइन, प्रदेश सांसदहरूको त विभेद हुन्छ नै, क्षेत्र फरक भइसकेपछि त आफ्नो सांसदले आफ्नो क्षेत्रमा गर्ने हो नि त,
तर सरकारमा गइसकेको हो,
त्यो ल्याउन कसरी सकिन्छ भन्ने कुरो हो नि त।
सरकारमा गइसकेको पार्टी त त्यो पार्टीको सरकार होइन नि त, जनताको सरकार हो।
हजुर, जनताको सरकार हो नि
उहाँले त सबै क्षेत्र सबै ठाउँमा बराबर विकासको योजना बनाउनु पर्ने हुँदैन त।
त्यो त, राजा हरिश्चन्द्रै हुनु पर्यो कि भगवान् गौतम बुद्धै हुनु पर्यो,
त्यसो भए एमाले पार्टीका मन्त्री नेता राजा हरिश्चन्द्र छैन,
कुनै पनि छैनन्। नेकपा एमाले मात्रै होइन कि, नेकपा एमाले त त्यो अरूभन्दा फरक छ, अलिकति माथि छ र त, अनि त्यही पनि यति भयो त।
कुनै पनि कुरा नगर्नु न, तपाईँ एमालेको कुरा गर्नु न। फरक नेकपा एमाले फरक हुँदा हुँदा त मधेस प्रदेशमा सबभन्दा योजनाको चिठी बिकेको कुरा बाहिरियो नि त।
नेकपा एमाले नेतृत्व गर्न पाएको भए होइन है, होइन। नेकपा एमाले त 13-14 महिना मात्रै, अहिलेको 8 वर्षमा 13-14 महिना मात्रै भौतिक मन्त्रालयको चाहिँ जिम्मेवारी पाउनुभयो।
चिठी बेचेको कुरा व्यापक आएन।
यत्रो 8-8 वर्षसम्म त एकलौटी सरकार जसले चलायो उसैले यो अवस्था ल्यायो।
एमाले बेचे कि बेचेन चिठी?
अब बेचेको छैन भन्ने अवस्थामा पनि म जान सक्दिनँ। धेरै कुराहरू चाहिँ आरोपहरू नेकपा एमालेलाई लाग्यो, तर यथार्थमा त्यो चाहिँ होइन पनि, बेचेकै छैन पनि भन्दिनँ, तर यथार्थ त्यो पनि होइन। तर नेकपा एमाले चिठी बेचेको मात्रै देख्यो क्या, राम्रो गरेको चाहिँ देख्दै देखेन।
पार्टीभित्र पार्टी
चिठी बेचेको आधार प्रमाण भए उजुरी हाल्नुहोस् न। चिठी बेचेको नेकपा एमालेका भौतिक मन्त्रीले बेचेको देखेपछि त ल तपाईँसँग प्रमाण छ भने तपाईँ किन नहाल्ने?
मान्यज्यू कसरी उजुरी हाल्ने? एउटा मन्दिरमा तपाईँ जानुहोस्, मन्दिरमा एउटा साधु हुन्छ, त्यो तपाईँको शाकाहारी हुन्छ।
हजुर हजुर,
त्यहाँ 20 जना मांसाहारी गयो भने त्यो शाकाहारीको चित्त के रहन्छ त?
रहन्छ सहकारी। सत्य कुरामा त एउटैमा म खान्न भन्न पाउनुपर्छ, मेरो लागि फरक हुनुपर्छ भन्न सक्नुपर्छ।
गन्ध पनि पाएर मस्त हुन्छ क्या। त्यो भयो नि त। तपाईँको यहाँ के भयो भने चिठी किन्नेको सङ्ख्या बढी भयो नि त। किनेर पनि म आफ्नो वाडामा ल्याउन पाइए बजेट भने त्यही ठुलो कुरा पाएर वाडाहरू पनि मक्ख भयो नि त।
अब त्यो सबैले गरेका गल्ती नेकपा एमाले मात्रै भोग्नुपर्छ भन्ने त छैन। त्यो अरूका गल्तीहरू पनि नेकपा एमाले बेहोर्नुपर्छ, अबजस लिनुपर्छ, त्यो आरोप सहनुपर्छ भन्ने छ भनेदेखि त मेरो भन्नु केही छैन।
अब आउँदै गरेको यो तपाईँको 27 गतेको महाधिवेशनले नेकपा एमाले कसरी सचिएर अगाडि बढ्छन्, आउँदै गरेको प्रतिनिधि सभामा कसरी भाग लिएर अगाडि बढ्छन् र सरकार यो देशलाई कसरी एउटा नयाँ निर्माण गर्छ त?
मैले सुरुमा फेरि तपाईँले अहिले भनेको सचेरमा नेकपा एमाले कहाँ बिग्रिएको छ र सचिनु पर्ने, बिग्रियो चाहिँ कहाँनिर र त्यहाँबाट सचेर आउनुपर्ने। हिजो पनि नेकपा एमाले सचेकै छ, हिजो पनि सच्यो, भोलि पनि सचिने छ र आज पनि सचेरै अगाडि बढिरहेछ। सचिने कुरा चाहिँ नेकपा एमालेमा छँदै छैन, बिग्रिएन सचिने। तपाईँलाई बिमारी भएन इलाज गर्नुहुन्छ,
नेकपा एमालेमा कुनै त्रुटि छैन। त्यसो भए देश निर्माण किन हुन सकेन?
सचिने ठाउँ चाहिँ छैन।
राम्रो एउटा वातावरणमा देश किन जान सकेन? जहिले पनि राजनीतिक क्रान्ति मात्र आयो, आर्थिक क्रान्ति आएन, कृषि क्रान्ति आएन, योजना तपाईँको रोजगार क्रान्ति आएन देशमा। जहिले पनि नेताको क्रान्ति मात्र हुने, पार्टीको क्रान्ति मात्र हुने, दैनिक रूपमा पार्टी खुलिएछ खुलिएछ, किन यस्तो?
नेकपा एमालेलाई एकलौटी सरकार चलाउन दिएको छ, नेकपा एमाले एकलौटी सरकार 5 वर्ष चलाउन सकेको छ। यदि मूल्याङ्कन गर्ने हो भनेदेखि नेकपा एमालेलाई एकलौटी सरकार 5 वर्ष चलाउन दिनुहोस्, त्यसपछि तपाईँका हरेक प्रश्नको जवाब पाउनुहुन्छ। नेकपा एमाले त मिश्रित समुदाय, मिश्रित सरकार चलाएको छ।
एकलौटी सरकार चलाउनको लागि,
तपाईँलाई मिलाउनु पर्यो, उहाँलाई मिलाउनु पर्यो, उहाँलाई मिलाउनु पर्यो, अगाडि बढ्न आँटो खुट्टा तानेको छ। एकलौटी सरकार नभएकै कारणले गर्दाखेरि चाहिँ
एकलौटी सरकार बनाउनको लागि जनताले नेकपा एमालेलाई किन पत्याएन त? किन दिइरहेको छैन जनताले? म त्यो कुरामा तपाईँहरू किन मनन गर्नुहुन्न?
हो सबै साधु सन्तको जमात नभएको कारणले सबैप्रति सबैको आस्था छ। सबैले नेकपा एमाले प्रति नै आस्था राख्छ, विश्वास राख्छ भन्ने पनि छैन। हाम्रो पनि त्रुटि भयो होला, आस्था राख्न ठाउँसम्म हामी पुगेनौँ होला, आस्था राखिदिनु पर्छ भन्ने ठाउँमा हामीले कन्भिन्स गर्न सकेनौँ होला। हामी कार्यकर्ताहरूले पनि सबैलाई एक ठाउँमा जमात बनाउन सकिएन होला। तर नेकपा एमाले एकलौटी सरकारको कति दिन चलाएको छ र नेकपा एमालेको चाहिँ मूल्याङ्कन गर्नुपर्ने ठाउँमा त अझै पुगेको छैन। यदि सरकार चलाउने नेकपा एमाले एकलौटी सरकार 5 वर्ष चलायो भनेदेखि चाहिँ यो देशको कायापलट चाहिँ हुन्छ।
ल, तपाईँ राम्रो कुरा भन्नु। अब नेकपा एमालेलाई शुभकामना आउँदै गरेको फागुन 21 गतेमा एकलौटी सरकार बनाउने क्षमता देओस्।
धन्यवाद। नेकपा देहोस्।
तर यसमा महिला सहभागी अझै र महिलाको नेतृत्व गर्दै तपाईँ हुनुहुन्छ भने महिलालाई कसरी लिएर जानुहुन्छ?
हजुर, दुईटा पाटो छ। महिलाले आफूमा भएका क्षमतालाई चाहिँ अगाडि ल्याउनै पर्छ। कठैबाट भनेर कसैको
यो रूढिवादीलाई कसरी अन्त गर्नुहुन्छ? महिला आफ्नो क्षमता अगाडि ल्याउनु अहिले पनि पछाडि छ,
छ तपाईँ आफ्नो समस्यालाई सबै ठाउँमा राख्न सक्नु भएन, तर केही ठाउँमा चाहिँ आफ्नो समस्या आफूले सम्बोधन गर्न सकेन भने हामी धेरै कार्यकाल पछाडि पर्छौँ। त्यसकारण आफ्नो समस्यालाई जहाँ हुन्छ, जोसँग सक्नुहुन्छ त्यहाँ बोल्ने प्रयास गर्नुहोस्, राख्ने प्रयास गर्नुहोस्। तपाईँको भाषामा, तपाईँको शैलीमा, तपाईँले ठाउँ पाउँदा, अवसर पाउँदा मलाई होइन त्यसलाई भनेर देखाउने प्रयास नगर्नुहोस्। बस्दाखेरि अगाडि नै बस्नुहोस्। कार्यक्रममा जानुहुन्छ, त्यसमै राजनीति गर्नुहुन्छ, तपाईँलाई अगाडि बढ्नु छ भनेदेखि तपाईँले कामको व्यवस्थापन घरको गर्न सक्नुपर्छ, घरलाई कन्भिन्स पनि गर्न सक्नुपर्छ। परिवारले सपोर्ट गर्दैन भने राजनीतिमा महिलाहरू अगाडि बढ्न सक्ने अवस्था पनि छैन। परिवारले पनि महिलाहरूलाई चाहिँ तिमी
त्यसलाई तोड्नको लागि महिलाले कस्तो जिम्मेवारी लिनुपर्छ?
अब एक्कासी तोडिने अवस्था त छैन, घर परिवारलाई कन्भिन्स गर्नुपर्छ, हामीले समाचारहरूलाई सुनिदिनुपर्छ, अनि आफूले पनि अलिकति केही दृढ सङ्कल्प चाहिँ हुनुपर्छ, मैले यो ठाउँको मेरो नेतृत्वमा अगाडि बढ्नुपर्छ भनेर आफ्नो दृढ सङ्कल्प हो भने सानोतिनो बाधा अडचनहरू आउँदै गर्छन्, त्यसलाई अनदेखा र अनसुना पनि गर्न सक्नुपर्छ।
एउटा समाजको एउटा पुरानो रूढिवादीलाई नै लिनुहुन्छ भने एउटा महिला अगाडि बढ्दैछ भने अनेक कुराको आरोप उसले भोग्नुपर्छ समाजमा, त्यसलाई कसरी तोड्न सकिन्छ?
पर्छ पर्छ।
एउटा महिला तपाईँ कसरी तोड्नुभयो? तपाईँको उदाहरण कसरी महिला लिन सकिन्छ?
तपाईँको मात्रै एउटा हिम्मतले त हुँदै हुँदैन, तपाईँलाई परिवारले मात्रै सपोर्ट गरिदियो भनेदेखि, समाजले उठाएको आवाजमा परिवारले जवाफ दियो भनेदेखि त्यो महिला थोरै अगाडि बढ्छ। समाजले उठाएको आवाजमा परिवारले सुनिदिने गर्यो भने त्यो महिला घरभित्रै कुहिएर बस्छिन्। तर समाजले उठाएको आवाजलाई मान्ने एउटा बुहारीलाई बाहिर हिँड्दैछ, ए तेरिका तपाईँको बुहारीले त कस्तो छोटो लुगा लाएर हिँडिदिएको भन्यो भने, अनि त्यो सासूले घरमा आएपछि फल्नाले भन्यो तिमीले छोटो लुगा लगायौ, छोटो चप्पल लगायौ, छोटो कपाल पार्यौ, सिँगार गरेर हिँड्यौ भनेर त्यही महिलाले भनेको कुरा चाहिँ सासूले घरमा बुहारीलाई गर्यो भने त्यो बुहारीको मन टुट्छ। उसले जवाफ दिन सक्नुपर्छ सासूले, ठिकै छ त, के नाङ्गै हिँडेको छ र, लुगा त लाएकै छ त, छोपेकै छ त, मेरो बुहारीलाई जसरी सहज भयो त्यसै गरी हिँडेकी छन् त, त्यो के शरीर सबै नाङ्गो देख्नुभयो तपाईँहरूले, आइन्दा मेरो बुहारीको बारेमा तपाईँले टेका टिप्पणी गर्न पाउनुहुन्न, सहज भएर हिँडेकी छन्, काम गर्न जान्छन् भनेर जवाब दिएर त्यो महिलाको चाहिँ अर्को छिमेकीको मुख बन्द गरिदिनु भयो भने उसले भोलिदेखि अगाडि बढेर हिँडेका महिलाहरूको बारेमा टेका टिप्पणी गर्न सक्नु हुँदैन।
तर महिलालाई पछाडि पार्नु महिलाको नै हात छ बढी भनेर त गाउँ समाजले भन्छ नि त।
महिलाको त हात
अब तपाईँ अहिले नै भन्नुभयो होइन, एउटा सासूले गर्नुपर्ने, एउटा बुहारीले गर्नुपर्ने, एउटा नन्दले गर्नुपर्ने, एउटा बुहारीले गर्नुपर्ने व्यवहार एकअर्कामा कुनै व्यवहार अनुकूल छ, सबै अनुकूल छ, माने नयाँ जेनेरेसनको जो हुनुपर्ने त्यो छैन।
हो
कसरी अगाडि बढिन्छ?
भन्यो नि इच्छा शक्ति पनि हुनु पर्यो, परिवारको सपोर्ट पनि हुनु पर्यो, पहिले परिवारलाई कन्भिन्स गर्न सक्नु पर्यो, कामको पनि व्यवस्थापन गर्नु पर्यो। महिलाको त दुई तिनवटा पाटा हुन्छन्, बाहिरको सांस्कारिक पाटो पनि हुन्छ, घर परिवारको पनि हुन्छ, अनि जागिर खानेलाई जागिरको पाटो पनि हुन्छ, राजनीति गर्नेलाई राजनीति पाटो पनि हुन्छ। यो दुई तिनवटा पाटोलाई व्यवस्थापन गर्नलाई आफूमा दृढ इच्छा शक्ति हुनु पर्यो, परिवारले सपोर्ट गर्नु पर्यो। अनि बाहिरका कुराहरूलाई यो गैँडाको छाला जस्तो भएर कसैले घोच्यो भने पनि, सियोले घोचे पनि नघोचिने, अनि ढुङ्गाले हाने पनि त्यो चोट नलाग्ने भएर चाहिँ एकदम वज्र भएर चाहिँ बस्न सक्नुपर्छ।
आउँदै गरेको 21 गतेको निर्वाचनको लागि अन्तमा जनसमुदायलाई के तपाईँ आग्रह गर्नुहुन्छ?
हजुर हजुर, सर्वप्रथम शुभकामना भन्न चाहन्छु। तपाईँहरूले आजसम्म नेकपा एमालेको स्थापना कालदेखि आजसम्म जोगाएर बचाएर राखिदिने सम्पूर्ण मेरा अग्रज साथीहरूलाई धन्यवाद भन्न चाहन्छु।
21 गते सम्भवतः चुनाव हुने सम्भावना कम छ, भइदियो त धेरै राम्रो, हुन सकेन र मिति सर्यो भने पनि सम्पूर्णले नेकपा एमालेलाई माया गरिदिनुहोस्। यो देशको एकल सरकारको लागि सबैले जोड गरिदिनुहोस्,
एकल सरकार बनाइदिनुहोस्, स्थिर सरकार 5 वर्ष चलाइदिनु,
चलाइदिनु, अनि मात्रै नेकपा एमालेलाई चाहिँ अनि त्यसपछि पनि नेकपा एमाले गरेन भने, जनताको हितमा काम गरेन भनेदेखि चाहिँ नेकपा एमाले तपाईँहरूसँग खुसी खुसी हात जोडेर नमस्कार हजुर, हामीले सकेनौँ भनेर बिदा लिएर घर बस्छ।
विकास गरेन भने हवस् त, धन्यवाद आइदिनु भयो, आफ्नो विचार राखिदिनु त्यसको लागि।
हस्, धन्यवाद। मलाई पनि तपाईँ र तपाईँको रेडियो मार्फत मेरा आवाजलाई मेरा अग्रजको सामुन्नेमा राख्ने एउटा अवसर प्रदान गरिदिनु भयो। मलाई यहाँहरूले मेरो आवाज सुनेर सुझावहरू दिन हुनको लागि पनि म अनुरोध गर्छु। धन्यवाद, नमस्कार।